Hello everyone, today we are going to Thulidah. आज हामी ठुली दह जाँदैछौँ। जाने तयारी। पानी पऱ्यो पनि हामी रेनकोट लाएर भए पनि आज हिँडिसकेपछि हिँड्यो हिँड्यो अगाडि बढ्ने। Let's go. भने जस्तो मठ। यो हो बागबजार। बागबजार आइसक्यौँ हामी। अझै जाँदैछ, 2 किलोमिटर छ यहाँ चाहिँ। हामी बसेबाट 2 किलोमिटर रहेछ यहाँसम्म। गीत त नेपाली नै गाउँछन्। सिमली छायामा बसी घरिया लामो शीतल पोखरीबाट हामी लेफ्ट लाग्छौँ। यो चाहिँ पेट्रोल पम्प, यहाँ ट्याक्क 5 किलोमिटर रहेछ पेट्रोल पम्प हो। अहिले पानी हल्का हल्का मसिनो परिरहेको छ, सिमसिमे पानी परेको छ, शीतलो छ मौसम, शीतलो छ, आनन्द छ। थोरै पानी पऱ्यो भने केही भएको छैन। यहाँ चाहिँ बाटोमा पाइप फुट्या रहेछ। कानेपाङ बादलहरू। राइट, अगाडि हेर त केही देखिया छैन सबै। Wow man, what a weather. यो क्यामेराले कैद गर्नै सक्दैन यस्तो दृश्य, कति राम्रो छ। वाउ, सालगारी मजाले हुस्सु लागेको छ। माथिबाट हेर्दा त यो हुस्सु कस्तो राम्रो देखिएला। हामी सागको चेक पोइन्ट कटेर अगाडि आइसक्यौँ, अझै अगाडिबाट होरे जानुपर्ने। बोर्डहरू केही छ कि नै त्यो थाहा भएन। अटो छ एउटा अगाडि। कस्तो मजाले हुस्सु उड्यो। बाघहरू सरी बाख्राहरू उफान बनेर हिँडेका छन्। कच्ची बाटो सुरु भइसकेको छ। माथि यस्तो पुराना पुराना घर छन्, डोजर पनि छ, मेसिन। ल हेरिज।
पार्किङ गरियो, यहाँबाट हिँडेर जानुपर्छ। कति समयमा पुगिन्छ माथि? आधा घन्टा। आधा घन्टा। हामी जति माथि हुन्छ। स्कुटर पार्क गऱ्यौँ त्यहाँ। अब हामी हिँड्दै जाने माथि। बनाउँदो रहेछन्, सिँढी बन्दैछ राम्रोसँगले। ल्यान्डस्केप खिच्छ। सिँढी सुरु हुन्छ। 10 मिनट हिँड्यो, पसिना आइसक्यो। हा, लाली गुराँसको बुटु पनि रहेछ नि यहाँ। सही छ, यहाँ तल छाँगो रहेछ। कस्तो आवाज आइरहेछ झर्नाको। अगाडि बढ्यो। पानी पर्यो, रेनकोट ओढ्नुपर्छ अब। पानी पर्यो, अब रेनकोट लिएर आएको काम लाग्यो, रेनकोट ओढ्नु पर्यो। ब्ल्याक प्यान्थर जस्तो छ त्यो। पानी पर्यो तर हामीले लिएर आएको थियौँ रेनकोट। यस्तै हुन्छ भन्ने पहिल्यै थाहा थियो। आइयो, लगभग 1 घन्टा लाग्यो हिँडेर आउँदा। मान्छेहरूको भिड छ। ठुली दह, ठुल दह पनि भन्ने रहेछन्। आइपुग्यो। यस्तो राम्रो बाफ उडिरहेको छ।
बादल बाफ के भन्ने, कस्तो राम्रो छ। भ्यागुता चाहिँ धेरै रहेछन्। यस्तरी जुकाले खाएछ रातै भए। यो ठुली दह एकदम जाडो भएर आएन, धन्न ज्याकेट लगाएर आइएछ। ज्याकेट लगाएको आनन्द भयो। फोटो खिच्दाखेरि टी सर्टमा मात्रै लगाएको कस्तो जाडो भएको थियो। अब एकछिन यसलाई राउन्ड हान्न पर्यो, अझै अगाडि बढौँ, अगाडि बढौँ हामी। समय कति बज्यो? समय 3 बजेर 43 मिनट भइसक्यो। 4 बजे यहाँबाट फर्किने भनेको फर्किनै मन लागेन। डल्ले च्याउ देखेन पाइयो यहाँ। यो चाहिँ हाम्रो सानी दह भयो, यसलाई चाहिँ सानी दह भनिन्छ। अब उता पारी चाहिँ ठुली दह छ। अब ठुली दहमा जाँदैछौँ हामी। नाचगान चलिरहेको रहेछ त्यहाँ। ठुली दहमा जाँदैछौँ। कस्तो राम्रो छ ठुली दह चाहिँ, अलिक सफा रहेछ। सानी दहमा चाहिँ अलिक फोहोर फोहोर जस्तो पानी, धमिलो भए। यहाँ चाहिँ एकदम राम्रो। वाह, एकैछिनमा पुरै बाफले पुरियो, दह नै पुरै ढाकियो। कस्तो मजा आउँछ रमाइलो। अब चाहिँ भयो, आजलाई पुग्यो। पानी फेरि परेर भिजियो नित्रुकै भयो। अब रेनकोट लगाएर आजलाई टाटा बाई बाई भन्नु पर्यो। फेरि फेरि आउँदा पनि यस्तो राम्रो टाइम स्पेन्ड हुँदो रहेछ। जुकाले टोक्यो एक दुईटा। ठुली दह सानी दह दुवैलाई छोडेर अब जाँदैछौँ। यस्तो हुस्सु लाग्छ यो चौरमा चाहिँ, एकदम हुस्सु लाग्छ। अब जानै पर्ने हुन्छ। यो कुलो जस्तो कुलेसम्म पानी यो पातले जम्मा भएर यो पुरै बाटोमा बगेर चाहिँ पुरै चिप्लो भएको। यस्तो रहेछ। ल कस्तो मजाले बग्यो, कस्तो राम्रो भयो। यति गर्दा नि हात फोहोर भयो ठिकै।